एभिन्यू टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। हेलो हिमालयन्स होम्सले दोस्रो प्रकाशनको रूपमा शेर्पा the ultimate mountaineers नामक पुस्तक सार्वजनिक गरेको छ।
इन्टायर शेर्पा क्लाइम्बर्स भनेर समेट्नु भनेको चाहिँ एकदम गाह्रो कुरा हो। यो जुन चाहिँ हाम्रो एउटा स्टेप मात्र हो, जुन स्टार्टिङ मात्रै हो। क्लाइम्बर्स हाम्रो शेर्पा क्लाइम्बर्सहरू यति धेरै छ कि अहिले हामीले गरेको भनेको एउटा जस्ट स्टार्टिङ एउटा स्टेप मात्र हो। र जुन अहिले हाम्रोमा चाहिँ 120 जना शेर्पा क्लाइम्बर्सहरू दिदीबहिनी दाजुभाइहरू आउनुभएको छ। र यो गर्दाखेरि नै हामीले 3 वर्ष लाग्यो र यति धेरै मिहिनेत गर्दाखेरि मात्र बन्यो भने पुरै शेर्पा क्लाइम्बर्सहरू गर्नु भने त्यहाँ त हजारौँ छ। त्यो गर्नको लागि चाहिँ अब हामीले ठुलो योजना बनाउनु पर्ने जस्तो देखिन्छ। यो चाहिँ अहिले हाम्रो जस्ट एउटा स्टार्टिङ मात्रै हो।
14वटा 8000 भन्दा माथिका हिमाल, 414वटा चुली र 120 जना चिरपरिचित आरोहीहरूको सम्पूर्ण जानकारी राखी पुस्तक निर्माण भएको छ। हेलो हिमालयन्स होम्सको खुम्बु डिरेक्टरी पछि यो दोस्रो पुस्तक हो। 3 वर्ष लगाएर 200 पृष्ठको यो पुस्तक निर्माण भएको र अन्तर्राष्ट्रिय स्तरको पुस्तक निर्माण भएको दावी गर्छन् प्रकाशक।
टार्गेट त इन्टरनेसनल मान्छेलाई हो भनेपछि हाम्रो बुक त इन्टरनेसनल लेभलको चाहियो। त्यही भएर पनि हामीले अहिले यो बुकको एडिटर चाहिँ युएसएकै केटी एकदम राम्रो एडिटर मेरिजेन गिब्सन भन्छ, उसले नै हामीलाई एडिटरको लागि सपोर्ट गरेको छ। र डिजाइनर त हाम्रो प्रोफेसनल डिजाइनर 25-26 इयर्स एक्सपिरियन्स भएको प्रोफेसनल डिजाइनर भएको राखिएको छ, जुनले गर्दाखेरि चाहिँ अब हाम्रो आर्थिक खर्च पनि धेरै हुने भएकोले गर्दाखेरि विदाउट सपोर्ट र विदाउट कमर्सियल यो गर्न अलिकति गाह्रै भएकोले गर्दाखेरि हामीले कमर्सियललाई नै हिसाबले लागेको।
लाक्पा राङडुप शेर्पा, डाक्टर निमा नामग्याल शेर्पा, लाक्पा दोर्जी शेर्पा, मकालो मिङमा शेर्पा सहितको पुस्तकमा रहेका आरोहीहरूद्वारा खिचिएको फोटो पुस्तकमा समावेश छन्।
हामीले चाहिँ के सोच्यौँ भने अहिले यो शेर्पा क्लाइम्बर्सको जुन एउटा फर्स्ट बुक निकालेको छ, लगातारै हामीले इमेल फोनहरूबाट चाहिँ हाम्रो शेर्पा दाजुभाइहरूले पनि हाम्रो पनि गरिदिनु पर्यो, हामीले सोचेको भन्दा पनि राम्रो गर्नुभएछ, हामीलाई पनि कन्टिन्युटी हामीलाई हाम्रो पनि राखिदिनु पर्यो भनेर आउनुभएको छ। र कतिपय शेर्पा दाजुभाइहरूले चाहिँ हामी यता छौँ, तपाईँले हामीलाई समेट्न सक्नु भएन, हामीलाई समेट्नु पर्यो भनेको छ। त्यसैले गर्दाखेरि हामी यसलाई कन्टिन्यू गर्छौँ। र यो चाहिँ it depends on अब उनीहरूको सपोर्टमा पनि भर पर्छ। तर मेन कुरा चाहिँ यहाँ आर्थिक कुरामा भन्दा पनि उहाँहरूको एक्सपिरियन्स र उहाँहरूले गरेको योगदान चाहिँ हामीले डकुमेन्टेसन एकदम इम्पोर्टेन्ट भएकोले गर्दाखेरि चाहिँ डकुमेन्टेसन को महत्त्वले हेर्दाखेरि चाहिँ यो गर्नै पर्ने जस्तो देखिन्छ।
आरोहीहरूको सम्पूर्ण परिचय खुल्ने भएकोले आरोहीहरूले विश्व बजारमा आफूहरूलाई स्थापित गर्न सहज हुने प्रकाशकको दावी छ। दर्शकवृन्द, हिमाल विशेषको खबरपछि अबको पालो हिमालय आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको।
विभिन्न
सांस्कृतिक कार्यक्रम सहित यल्मो गुम्बामा याये कार्यक्रम सम्पन्न भएको छ। मंगिर पूर्णिमाका दिन यल्मो बस्तीहरूमा याये खेल्ने परम्परा रहेको छ। यसरी देउसे भैलो झैं घर घरमा गई दाम दक्षिणा स्वरूप लिएका नगदलाई बस्तीको चौतारा, बाटो र अन्य कार्यमा खर्च गर्ने चलन र परम्परा लोप हुन थालेकोमा दुःख व्यक्त गर्दै यस्तो कार्यक्रम आयोजना गरेको बताउँछन्।
योल्मो जातिको हराइसकेको ह्याये खेल्ने परम्परा जुन लोप नै भइसकेको अवस्थामा पुगेकोलाई आज 21औं शताब्दीमा आएर ह्योल्मोको अग्रजहरूको विशेष उपस्थितिमा र नयाँ पुस्ताहरूलाई सहभागी गराई खेलाउन सफल भएका छौँ। गत वर्षदेखि यस सांस्कृतिक अभियानलाई सुरुवात गर्दै यही क्रममा केही महत्त्वपूर्ण कार्यहरू गर्न सफल भएको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
राजधानी आई स्थायी र अस्थायी रूपमा बसोबास गर्दै आएका यल्मो युवालाई लक्षित गर्दै याय सांस्कृतिक कार्यक्रमको आयोजना यल्मो सांस्कृतिक कला केन्द्रले गरेका हुन्। बिस्तारै लोप हुँदै गएको याय परम्परालाई संरक्षण र नयाँ पुस्ता बीच लोकप्रिय बनाउन यस्ता कार्यक्रमले महत्व राख्ने उपस्थित महानुभावहरूले आफ्नो विचार राखे।
यो पवित्र पावन भूमिमा उभिरहँदाखेरि हाम्रो मनै शुद्धि भएको जस्तो, आत्मा शुद्धि भए जस्तो हामीले अनुभूति गरिरहेका छौँ। एउटा पवित्र कार्यलाई यहाँले अगाडि बढाउनु भयो। अर्को वर्ष अझै योभन्दा केही परिमार्जित गरेर, अझै परिष्कृत गरेर, अझै नयाँ नयाँ कार्यक्रमहरू थपेर, अझै एकदमै दूर दराजमा रहेका कलाकारहरूलाई यहाँ निमन्त्रणा गरेर एउटा ठूलो उत्सवको रूपमा यो हेल्मो संस्कृतिलाई हामीले अगाडि बढाउन सक्यौँ भने निश्चय पनि यो हराउँदै गएको संस्कृति, कता कता विलीन हुँदै गएको परम्परालाई हामी फेरि पनि अहिलेको पुस्तामा जोड्न सक्छौँ भन्ने मलाई लाग्दछ। र त्यसमा हाम्रो रेडियो नेपालबाट केही गर्नुपर्छ भने तपाईँले केही प्रस्तावहरू लिएर आउनुभयो भने पनि हामी छलफल गर्ने र त्यस्तो खालको कार्यक्रमहरू अगाडि बढाउनको लागि हामी रेडियो नेपालबाट पनि हामी तत्पर छौँ।
यल्मो सांस्कृतिक कला केन्द्रले गत वर्षदेखि यो कार्यक्रमको आयोजना गर्दै आएको छ। कार्यक्रममा यल्मो समुदायका बुद्धिजीवी, समाजसेवी, अग्रज र सर्वसाधारणहरूको भव्य उपस्थिति रहेको थियो। दर्शकवृन्द, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ हिमालयन सांस्कृतिक केन्द्रका अध्यक्ष छिरिङ शेर्पा र ग्याल्पो लोसारको विषयमा आजको कुराकानी केन्द्रित रहनेछ र ग्याल्पो लोसारकै अवसरमा हिमालयन सांस्कृतिक केन्द्रले गुथुक साँझको आयोजना गर्दैछ। सोही सम्बन्धी आजको कुराकानी केन्द्रित हुनेछ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हिमालयन शेर्पा सांस्कृतिक केन्द्र यो नामैले पनि एउटा संस्कृति, भाषा, धर्म, संस्कृति संरक्षणको एउटा संस्था हो होइन? के गर्दैछ अहिले हिमालयन शेर्पा सांस्कृतिक केन्द्र?
हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत वर्ष चाहिँ यस वर्ष पनि शेर्पा जातिको राष्ट्रिय पर्व यो मेमो च्यालो ग्याल्पो लोसारको अवसरमा हामीले 14, 15, 16 गते 3 दिने कार्यक्रम छ, जसमा चाहिँ 14 गते हामीले लोसार गुथुक साँझ कार्यक्रम, जसमा लोसार गुथुक खाने र तपाईँको सांस्कृतिक कार्यक्रम हुने र 14 गते 15 गते हामीले वीर शेर्पा प्रतियोगिता, जुन अब हाम्रो समुदायमा नाच्ने गरेको जुन नृत्य छ त्यसको वीर शेर्पा प्रतियोगिता, हामीले सामदे शेर्पा स्मृति वक्तृत्व प्रतियोगिता पनि 14 15 गते राखेका छौँ। र 16 गते चाहिँ जुन प्रतियोगितामा भाग लिने जुन प्रथम, द्वितीय, तृतीय जुन उहाँले छनौट हुन्छ त्यसको चाहिँ राष्ट्रिय पुरस्कार वितरण पनि छ त्यो दिन र पुरस्कार वितरण कार्यक्रम पनि रहेको छ। र 16 गते चाहिँ हामीले सम्मान्य प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा चाहिँ राष्ट्रिय सामदे पुरस्कार वितरण कार्यक्रम रहेको छ, जुन सामदे शेर्पाको राष्ट्रिय पुरस्कार, सामदे शेर्पा पुरस्कार र सामदे शेर्पा स्मृति पुरस्कार पनि त्यो दिन वितरण गरिरहेको छ।
अब सामान्यतया लोसार मनाउने त आफ्नै घरमा आफ्नै परम्पराले त्यो एउटा विधि अनुसार मनाइन्छ, तर तपाईँहरूले यो कार्यक्रम मार्फत संयुक्त रूपमा सम्पूर्ण शेर्पाहरूलाई एकै ठाउँमा भेला गरेर त्यो गर्नु खोज्नु भएको हो।
हजुर, यो निश्चय पनि अब हाम्रो शेर्पा समुदाय हिमाली भेगमा त एकै ठाउँमा मात्र नभएर धेरै जिल्लाहरूमा बसोबास गर्ने भएकोले गर्दा र विभिन्न जिल्लामा विभिन्न भेगको शेर्पाहरूको आफ्नो नै अलिकति बोलीचालीमा अलिकति भिन्नता, र जुन कल्चरमा अलिकति विविधता भएकोले गर्दा हाम्रो हिमालय शेर्पा सांस्कृतिक केन्द्रको उद्देश्य भनेको सबै सम्पूर्ण शेर्पालाई एकै थलोमा ल्याएर त्यो विविधताहरूलाई एकै थलोमा नजिकबाट चाहिँ त्यसको विविधता अनुभव गरोस् भन्ने चाहनाले नै हामीले विगत वर्षबाट चाहिँ हामीले यो गुथुक साज कार्यक्रम, बृहत शेर्पा प्रतियोगिता कार्यक्रम आयोजना गर्दै आइरहेको छौँ।
अब संस्कृति संरक्षण गर्नुको लागि त सानो प्रयासले हुँदैन, धेरै लङ टर्मसम्म युवा पुस्तालाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ होइन। जस्तै तपाईँको गुथुक साज भन्नुभयो, गुथुक साजमा युवाहरूको उपस्थितिलाई कसरी चाहिँ व्यवस्थापन, कसरी बढीभन्दा बढी बढाउने चाहिँ कसरी गरिराख्नु भएको छ?
निश्चय पनि हामीले अहिले सबभन्दा पहिला अब जुन यो हाम्रो शेर्पा समुदायको भाषा धर्म संस्कृतिको जगेर्नाको निम्ति खोलिएको जुन यो हिमालय शेर्पा सांस्कृतिक केन्द्र अझ हामीले 25औं वर्ष त पास गर्दैछौँ। विगत वर्षदेखि हामीले अहिले जुन आफ्नो थाक थलो छोडेर माइग्रेसन हुँदै सहरीकरण भइरहेको अवस्थामा रोजगारको सिलसिलामा, शिक्षाको सिलसिलामा जुन हामी सहरमा केन्द्रित भइरहेछौँ, त्यहाँ केन्द्रित हुँदै गर्दाखेरि र त्यहाँ जन्मेको बच्चाहरूले चाहिँ जुन जुन भाषा धर्म संस्कृति अलिकति कता कता लोप हुने अवस्था देखिएर गर्दा चाहिँ अहिले युवाहरूले चाहिँ हामीले हाम्रो हिमालय शेर्पा साथीहरूको केन्द्रीय कार्यालयमा हामीले प्रशिक्षण दिने गरेका छौँ। शेर्पा नृत्य प्रशिक्षण दिने गरेका छौँ। दिनमा तपाईँ 4-5 ग्रुप हुन्छ शेर्पा नृत्य प्रशिक्षण। बिहान हामीले बिहानको समयमा टुङ्नाको प्रशिक्षण दिइरहेका छौँ। लगायत हामीले भाषाको पनि ट्रेनिङ चाहिँ यो प्रशिक्षण दिइरहेका छौँ। र अहिले वक्तृत्व के जुन कला प्रतियोगिताको मूलभूत उद्देश्य नै यही हो, किनकि यहाँ जन्मेका बच्चाहरूले चाहिँ अब आफ्नो भाषामा नै वक्तृत्व प्रतियोगिता राखेको कारण मूल उद्देश्य यो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो शेर्पा भाषा पनि जुन अब यो प्रतियोगितामा भाग लिइसकेको त त्यो कारणले गर्दा एट्र्याक्सन अलिक बढेको छ, जसले गर्दा युवाहरू यो म्याक्सिममभन्दा म्याक्सिमम युवाहरूले चाहिँ यो हाम्रो जुन हाम्रो राष्ट्रिय पर्व चाडको बेलामा चाहिँ एक ठाउँमा ग्यादरिङ हुने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने र त्यो हाम्रो सांस्कृतिक विविधतालाई पनि नजिकबाट निहाल्ने उहाँहरूले मौका पाएकोले गर्दा चाहिँ यो युवाहरूको जमात चाहिँ धेरैभन्दा धेरै चाहिँ अहिले यसमा आकर्षण बढेको देखिन्छ।
तमु लोसार होस्, चाहे तपाईँको सोनाम लोसार होस्, ग्याल्पो लोसार होस्, एउटा शक्ति प्रदर्शनको रूपमा एउटा र्याली गरेर त्यो आयोजना गर्छन् होइन, यसको पछाडि चाहिँ के छ खास?
यसको मूलभूत उद्देश्य भनेको जस्तै अब यहाँलाई मैले जानकारी गराउन चाहे 18 गते हाम्रो पनि लोसार र्याली कार्यक्रम छ, बौद्धबाट सुरु हुने कार्यक्रम। र यसपालि हामीले यो लोसारलाई पनि तपाईँ एकताको लोसार भनेर चाहिँ हामीले यसको नारा दिएका छौँ। र महायानी बौद्ध धर्मावलम्बीहरूले को महान चाड 2144 मेमो च्यालो ग्याल्पो लोसार भनेर यसको चाहिँ हामीले एउटा नारा पनि दिने गरेका छौँ। किनभने यसपालिबाट हामीले तामाङ समुदायबाट पनि र तामाङ समुदाय र हाम्रो संयुक्त आयोजनामा तामाङ समुदायले पनि ग्याल्पो लोसारको पनि अथेन्टिक मानेर चाहिँ ग्याल्पो लोसार 17, 18, 19 गते उहाँहरूले टुँडिखेलमा मनाउँदै हुनुहुन्छ संयुक्त आयोजना। त्यसमा सांस्कृतिक पाटो केही पाटो हामीले पनि निभाउँदैछौँ। र र्यालीमा चाहिँ हामीले उहाँ तामाङ बौद्ध महासङ्घले पनि बौद्धको शेर्पा गुम्बाबाट संयुक्त रूपमा त्यो र्याली गरेर चाहिँ हामी यो गौशालादेखि रातो पुल हुँदै रातो पुलबाट पुतली सडक, पुतली सडकपछि लकपछि हुँदै हामी टुँडिखेलमा प्रवेश गर्छौँ। र टुँडिखेलमा प्रवेश गरिसकेपछि त्यहाँ हामी सबै त्यहाँ आएको र्यालीमा सबै आउनुभएका जुन लोसार प्रेमी दाजुभाइ भाइ बहिनीहरूले चाहिँ हामी त्यहाँ लोसारको शुभकामना दिएपछि हामी त्यहाँदेखि फेरि पुनः कतिपय तामाङ समुदायका साथीहरू त्यहीँ बस्नुहुन्छ र शेर्पा समुदायका साथीहरू चाहिँ त्यहाँबाट त्रिपुरेश्वर हुँदै कालीमाटी हुँदै स्वयम्भू हुँदै चाहिँ परिक्रमा गरेर हामी बौद्धमा गएर चाहिँ लप्सो व्यवस्थामा हामी त्यसलाई समापन गर्छौँ।
सामान्यतया नेपालमा मनाइने तिनवटा लोसार, तमु लोसार, सोनाम लोसार, ग्याल्पो लोसार, प्रायः जसो तामाङ समुदायले सोनाम लोसार नै मनाउँदै गरेको पाइन्छ होइन। अब भनेपछि केही तामाङ समुदाय, केही तामाङको सङ्घ संस्थाहरू चाहिँ ग्याल्पो लोसार मनाउनलाई तपाईँसँग मर्च हुँदैछ, संयुक्त रूपमा तपाईँहरू मनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
कुन संस्थासँग एकबद्धता छ?
अहिले हाम्रो एकबद्ध भएपछि तामाङ बौद्ध महासङ्घसँग हाम्रो संयुक्त हामी लोसार मनाउने लागिरहेको छौँ। उहाँहरूले पनि ग्याल्पो लोसारले नै अब अथेन्टिक रूपले यो ग्याल्पो लोसार भनेको एउटा यो भगवान् बुद्धले त्यो जुन भगवान् बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले सराय बस्तीको एरियामा चाहिँ त्यहाँका कुन कथित पण्डितहरूले र त्यहाँका अनुयायीहरूले चाहिँ अब भगवान् बुद्धलाई विभिन्न लान्छना लगाएर भन्ने ढोङ्गी हो, यस्तो हो, उहाँसँग केही छैन, उहाँको चाहिँ पछि लाग्नुहुन्न र उहाँसँग शक्ति पनि केही छैन भन्ने विभिन्न लान्छना लाग्दै गर्दाखेरि तर सराय बस्तीको प्रसेनजित राजा र त्यहाँका 8-9 मेयर लगायत त्यहाँका त्यो पण्डितहरूको जुन आयोजनामा चाहिँ भेलामा चाहिँ भगवान् बुद्धले यो फाल्गुन शुक्ल पक्षदेखि पूर्णिमासम्म जुन 15 दिनसम्म उहाँले जुन चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेर उहाँमाथि जुन विजय प्राप्त हासिल गर्नु भइसकेपछि त्यो नै एउटा यो हाम्रो शेर्पा समुदायमा चाहिँ ग्यालो भनेर चाहिँ विजय हासिल गरेकोले गर्दा चाहिँ यो ग्याल्पो लोसर मनाएको। ग्यालो पछि यो शब्द अपभ्रंश भएर चाहिँ ग्याल्पो लोसर भएको र त्यो एउटा कुरो त्यो हो। अर्को दोस्रो कुरो तपाईँको चन्द्रमास पात्र अनुसार त्यो बेलामा चाहिँ यस फागुन चाहिँ को बेलामा नि हाम्रो यो लो परिवर्तन हुन्छ। लो भनेको नयाँ वर्ष परिवर्तन हुनेले गर्दा पनि यो ग्याल्पो लोसर महत्त्वपूर्ण हिसाबले मनाउने गरेको देखिन्छ।
त्यो भएकोले नेपाल बौद्ध महासङ्घले पनि यही मितिलाई चाहिँ अथेन्टिक मानेर ग्याल्पो लोसार मनाउँदैछ।
अथेन्टिक मानेर मनाउँदैछ।
भनेपछि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले धेरै खर्च गरेर चाहिँ र्यालीको आयोजना गर्दैछ, त्यसपछि गुथुक साँझ आयोजना गर्दैछ, वक्तित्व कला चाहिँ आयोजना गर्दैछ। खर्च अवश्य हुन्छ। इन्टायर शेर्पा समुदायले के पाउँछ त्यहाँबाट?
त्यो शेर्पा समुदायले यसको फिडब्याक के पाउँछ भन्दाखेरि तपाईँको अब यसमा त एउटा कुरो के छ भने यसले अब अलिकति राज्यमा जुन अब अहिले पहिचान कुरो उठिरहेको छ, पहिचान कुरो उठ्दै गर्दाखेरि राज्यले कता कता तपाईँ यो हाम्रो शेर्पा समुदायकोलाई चाहिँ राज्यको विभिन्न निकायमा हाम्रो पहुँच नपुगेको जस्तो पनि हामीले महसुस गरेका छौँ। र अर्को कुरा तपाईँ जुन अब यो जुन मर्च भएर एकताको राष्ट्रिय लोसर भयो भने त यो राज्यले पनि कमसेकम यो ग्याल्पो लोसरलाई एक दिन छुट्टी मात्रै नदिएर कमसेकम 3-4 दिनसम्म चाहिँ यो राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्ने हिसाबले उहाँले यसलाई नै बुझ्नुहुन्छ जस्तो कि मलाई लागेको छ। अर्को कुरा तपाईँको जुन अब यो र्यालीमा हामीले जब आह्वान गर्ने बित्तिकै स्वतःस्फूर्त हिसाबमा हाम्रो शेर्पा समुदायका कितुकहरूदेखि लिएर संसददेखि विभिन्न तपाईँको युवा युवतीहरूदेखि लिएर अग्रजहरू सबै यसमा चाहिँ समावेश भएर जसले कि राष्ट्रिय पर्व अब आगामी दिनमा चाहिँ शेर्पाको मात्रै नभए राष्ट्रकै पर्व भएको होस् र यो राष्ट्रले ग्याल्पो लोसरको महत्त्व बुझेर चाहिँ मनाओस् भन्ने चाहनाले गर्दा यो अहिलेको आवश्यकता नै यो देखिरहेको छ हामीले। त्यसले गर्दा यो अहिले र्याली हामीले आयोजना गरिरहेका छौँ, जसले गर्दा विभिन्न स्तरमा योभन्दा पहिला हामीले हिमालय यो चुच्चेपाटीको हाट ग्राउन्डमा गर्थ्यौँ, कार्यक्रम गर्थ्यौँ र अहिले हामीले अलिकति तल यो सिपल मैदानमा गरिरहेका छौँ, ताकि यो जुन कार्यक्रमले पनि अरू समुदायलाई पनि कमसेकम यो शेर्पा समुदायको राष्ट्रिय पर्व र कसरी मनाउँछ, यसको महत्त्व के छ अरूले बुझोस्, आगामी दिनमा चाहिँ उहाँको यसको महत्त्वपूर्ण बुझोस् भन्ने उद्देश्यले हामीले कार्यक्रम गर्थ्यौँ।
समग्र रूपमा एकदम प्रचार प्रसारको लागि हो।
प्रचार प्रसारको लागि पनि भन्नु पर्यो। यसको लागि यसरी नै हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
गुथुक साँझपछि साम्दो शेर्पा गुथुक साँझमै समावेश गरेर साम्दो शेर्पा वक्तित्व कला प्रतियोगिता पनि आयोजना हुँदैछ।
गुथुक साँझ 14 गते हो। त्यो दिन हाम्रो प्रमुख अतिथि स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यू आउँदै हुनुहुन्छ र त्यसको 15 गते चाहिँ हामीले यो वक्तृत्व प्रतियोगिता र सेप्टो प्रतियोगिता 15 गते हाम्रो पूर्व सभासद जीपसिंह लामाज्यूको प्रमुख अतिथिमा हुँदैछ र त्यो सबै कार्यक्रमको समापनदेखि लिएर पुरस्कार वितरण चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट 16 गते 3 बजे हुने कार्यक्रम रहेको छ।
भनेपछि साम्दो शेर्पाको एउटा स्मरणमा पनि वक्तित्व कला हुनु निकै राम्रै कुरा हो।
यो साम्दे शेर्पाले जुन अब शेर्पा जाति मात्र नभएर राष्ट्रको लागि पनि गर्नुभएको जुन योगदानहरू छ, जुन कला क्षेत्र, हास्य व्यङ्ग्य कला क्षेत्र मार्फत, टेली क्षेत्र मार्फत रङ्गमञ्चमा जुन उहाँले पुर्याउनु भएको योगदानले गरेर हामीले वक्तृत्व प्रतियोगिता र साम्दे शेर्पा स्मृति कोष 2072 स्थापना गरेर चाहिँ त्यो कोष मार्फत हामीले राष्ट्रिय पुरस्कार पनि उहाँकै स्मृतिको लागि यो गरेका छौँ। अहिले
तपाईँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रसँग निकै अगाडिदेखि हुनुहुन्छ होइन? अहिलेसम्मको हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको उपलब्धि यो चाहिँ चेन्जेस भयो है समाजमा भनेर ठ्याक्कै देखिने कुरा के देख्नुहुन्छ?
यो त मैले धेरै कुरा देखेको छु, किनकि मैले अब यो हिमालयन शेर्पा सांस्कृतिकमा आज म अध्यक्षको पदमा आइपुग्दाखेरि 10 वर्षको झन् झन् एक दशक लामो समय मैले यसमा बिताइसकेको छु। हिजो हामीले गुथुक जस्तै भनौँ गुथुक साँझ कार्यक्रमहरूमा गुथुकहरू भन्ने गुथुक खाने भनेर त पहिले पहिले हामीले घरमा मात्रै सीमित थियौँ र यसले बाहिर लानुहुन्न, घरभित्र मात्रै खानुपर्छ र तपाईँ लोसर भनेको कुरा चाहिँ छेवाछेक भनेको एक जुन वर्षको पहिलो दिन हामीले घरमै मनाउनुपर्छ, घरभन्दा बाहिर जानुहुन्न, ठुल्ठालोको टिका आशीर्वादले चाहिँ घरमा भित्रै बस्नुपर्छ भन्ने जुन चलन थियो, जो हामीले जुन विगतको वर्षदेखि जुन गुथुक साँझ कार्यक्रम गर्दै आइसकेपछि त्यो कार्यक्रममा हामीले ऐतिहासिक रूपमा नै यसलाई चाहिँ होइन, यसलाई चाहिँ अब घरभित्रमा सीमित नरहेर यसलाई चाहिँ अलिकति फ्लोरमा लानुपर्छ, बाहिर लानुपर्छ र सम्पूर्ण राष्ट्रको कि जनताले पनि यसलाई बुझ्नुपर्छ, राष्ट्रको अरू नागरिकले पनि यसलाई चाहिँ हाम्रो चाडलाई चाहिँ यसको महत्त्वमा बुझेर अरूले पनि यसलाई चाहिँ महत्त्वमा दिनुपर्छ भन्ने उद्देश्यले जुन हामीले लग्यौँ, बाहिर लग्यौँ। अहिले त तपाईँको त्यो कुराले चाहिँ सबैले आत्मसात गरेर जुन जस्तो गुथुकको बेलामा पनि कार्यक्रममा त हामीले जुन ठाउँ कार्यक्रम गरे पनि हाम्रो समुदायको मान्छे ती आएर रमाउने, त्यो एकै थलमा भेट हुने भएकोले गर्दा तिनीहरूले आएर शुभकामना आदान प्रदान गर्ने। अझ छेमाचीको दिनमा पनि तपाईँको जुन दिनमा लोसार पहिलो दिन हुन्छ त्यो दिन पनि घरमै बसेर ठुलो ठुलो बडाको आशीर्वाद लिने ठाउँमा पनि उहाँहरू त्यो कार्यक्रम स्थलमा आएर एक आपसमा चाहिँ के शुभकामना आदान प्रदान गरेर चाहिँ कार्यक्रम हामीले गर्दाखेरि यो धेरै फिडब्याकहरू चेन्जेसहरू मैले देखेको छु। यसमा
भनेपछि स्वतः स्फूर्त रूपमा के अरे व्यक्तिहरूले, मानिसहरूले
सोध्ने रहेछन्। त्यो आउनुभन्दा पहिला उहाँले हामीले चाहिँ फोनमा चाहिँ यसरी कार्यक्रम तपाईँले कुन ठाउँ राख्नु भएको छ, कार्यक्रम कसरी आयोजना गर्नुभएको छ भनेर उहाँले त्यो बारम्बार हामीलाई भन्दा बढी चाहिँ अहिले समुदायलाई चिन्ता परेको छ कि तपाईँले कार्यक्रम गर्नुहुन्छ कि हुनुहुन्न र कुन ठाउँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर चाहिँ स्वतस्फूर्त उहाँहरूको साथ हामीले पाइरहेको छौँ।
हजुर, अब हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अध्यक्ष भएको नाताले यो लोसारलाई घरभित्र होस् या सामूहिक रूपमा मनाउने क्रममा होस् या भोलि र्याली जाने क्रममा होस्, कसरी चाहिँ के के कुराहरूमा चाहिँ ध्यान पुर्याएर के के कुराहरू चाहिँ राम्रो गरेर चाहिँ यो लोसारलाई भव्य रूपमा मनाउन सक्नुहुन्छ?
म हिमालय सेवा साथी केन्द्रको केन्द्रीय अध्यक्षको नाताले चाहिँ मेरो व्यक्तिगत सुझाव चाहिँ के भने हाम्रो समुदायको मान्छेहरूले अब जुन हाम्रो राष्ट्रिय पर्व हो, चाडपर्व हामीले मनाउनुपर्छ, तर यसमा तपाईँको चाहिँ धेरै खर्च पनि नगरिकन मितिव्ययता अप्नाइकन अर्को कुरो तपाईँ जुन अब अलिकति चलन चल्ती हाम्रो समुदायमा अलिक बढी जाँरक्सी खाने अलिकति चलन चल्ती छ, त्यसलाई अलिक कम गरेर तपाईँ त्यसलाई अलिक कम गरेर अनि त्यसलाई चाहिँ एकदमै स्वच्छ र सफा हिसाबले त्यो चाडपर्व मनाउने र झैझगडा नगर्ने, तासजुवा नखेल्ने र जुन र्यालीमा जाँदा पनि तपाईँ उत्सुकता नगरिकन जुन सभ्य र सभ्य भनौँ न सभ्य नागरिक हिसाबले चाहिँ त्यो कार्यक्रममा आयोजनामा आइदियो भने चाहिँ त्यसलाई अलिक राम्रो हुन्छ। घरमा पनि त्यसरी मनाउने, तपाईँको झैझगडा नगर्ने, एक आपसमा जाने, शुभकामना आदान प्रदान गर्ने, जाँरक्सी बढी नखाने, जुवा जसले गर्दा के भने सभ्य नागरिक हो भन्ने चाहिँ पहिचान हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो कुराकानीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँले यस कार्यक्रममा मलाई दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। तुलसीजी।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका अध्यक्ष सुरिङ शेर्पा। हामीले आज विशेष गरी हिमालयन सांस्कृतिक केन्द्रले आयोजना गर्न लागेको गुथुक साँझ अर्थात् कार्यक्रमको विषयमा कुराकानी केन्द्रित रह्यौं। अर्को साता अर्को समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभ न्युज खबर। नमस्ते, छुसे टेस्टलेक।